एक मिडियालाई अन्तर्वार्तामा दिएको अभिव्यक्तिले राष्ट्रपति रामचन्द्र पौडेलका आर्थिक सल्लाहकार चिरञ्जीवी नेपालले शितल निवास छोड्नु परेको छ। नेपालले उक्त अन्तर्वार्तामा सरकारले 100 रुपैयाँको नोटमा चुच्चे नक्सा राख्ने निर्णय गरेपछि असन्तुष्टि प्रकट गरेका थिए। त्यो अन्तर्वार्तामा उनले भनेका थिए, सरकारको निर्णय अनुपयुक्त समयमा आएको छ। भारतसँग सीमा विवाद रहेकै अवस्थामा अन्तर्राष्ट्रिय मान्यताभन्दा बाहिर गएर नोटमा नक्सा छाप्नु अविवेकी निर्णय हो। यसैगरी 24 वैशाखमा बीबीसी नेपाली सेवालाई दिएको अन्तर्वार्तामा उनले राष्ट्र बैंकलाई संशोधित संविधानको नक्सा राख्न दिने निर्णयलाई लहडको संज्ञा दिएका थिए। सत्तारूढ दल एमाले अध्यक्ष केपी शर्मा ओलीले सल्लाहकारको अभिव्यक्तिबारे राष्ट्रपति र प्रधानमन्त्रीले जवाफ दिनुपर्ने भन्दै आलोचना गरेका थिए।
राष्ट्रपतिका विज्ञ सल्लाहकार भनिएकाहरू त्यो अर्को देश कराएको सँगसँगै यो फलानु देशलाई उत्तेजित पार्न खोजिएको हो यो नक्सा छाप्ने कुरा आदि इत्यादि भनेर कस्ता मान्छे सम्माननीय राष्ट्रपतिजीले कस्ता मान्छे कसका मान्छे त्यहाँ जागिर खुवाएर राख्नुभएको छ? यस्तै मान्छे राष्ट्रपतिले राखेर तिनकै सल्लाह अनुसार नेपाल देशले नेपालको नक्सा नेपालको नोटमा छाप्दा अर्को देशलाई उत्तेजित पार्न खोजेको, यो राष्ट्रियता कमजोर पार्न खोजेको भनेर राष्ट्रपतिको विज्ञ सल्लाहकार भन्नेहरू उफ्रिन्छ भने यो तमासा होइन। त्यस्ता मान्छे राष्ट्रपतिले राख्न मिल्छ? यो प्रश्न हामी संसदमा गम्भीरताका साथ उठाउँछौँ। सरकार प्रधानमन्त्रीले जवाफ दिनुहुन्छ कि राष्ट्रपतिले आफैले जवाफ दिनुहुन्छ कि सल्लाहकार जहाँको त्यहीँ पठाउनुहुन्छ कि के गर्नुहुन्छ?
अहिले आएर नेपालले राजीनामा दिएका हुन्। नेपालको राजीनामा राष्ट्रपतिले स्वीकृत गरेको शितल निवासले विज्ञप्ति मार्फत जनाएको छ। त्यसअघि राष्ट्रपति स्वयंले बोलाएर नेपाललाई सोधपुछ गरेका थिए। नेपालको जवाबबाट राष्ट्रपति सन्तुष्ट भएका थिएनन्। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर समेत रहेका नेपाल राष्ट्रपतिको आर्थिक विज्ञका रूपमा 2079 सालको चैतमा नियुक्त भएका थिए। राष्ट्रपति पौडेलको कार्यकाल सकिन अझै 4 वर्ष बाँकी छ, तर बोलीमा लगाम लगाउन नसक्दा राष्ट्रपति पौडेलका आर्थिक विज्ञ नेपाल भने एक वर्षमै शितल निवासबाट बाहिरिएका हुन्। नेपाल यसअघि नेपाल धितोपत्र बोर्डका अध्यक्ष समेत बनिसकेका व्यक्ति हुन्। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष मात्रै होइन, मन्त्रीका सल्लाहकार समेत बनिसकेका व्यक्ति समेत हुन् नेपाल। अर्थशास्त्रका विज्ञ रहेका उनी पटक पटक अवसर पाउने व्यक्तिमा समेत पर्ने गर्दछन्। तर उनै नेपाल अहिले भने आफ्नै अभिव्यक्तिका कारण पद छाड्नुपर्ने अवस्थामा पुगेका हुन्।